मासु, कुखुराको मासु काटेर तयार गरिएको अवस्था हो, रेडी छ। यतापट्टि अदुवा लसुन प्याज खोर्सानी टोटली मरमसला पिँधेर रेडी। अब कुकिङ गरेको, मिट कुकिङ गरेको भिडियो युट्युब च्यानलमा आउँछ। लाइक कमेन्ट सब्सक्राइब गरेर नभुल्नु। पर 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 खाउ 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 लागेको भएको छ, पाक्न लागिसक्यो finally.
Hello everyone, welcome to me new vlog भिडियोमा हजुरहरूलाई स्वागत छ। म यो झरनाको भिडियो बनाउँदैछु, देख्न सक्नुहुन्छ। भदौको भेलले चाहिँ झरना दामी भएको छ होइन। झरना चाहिँ एकदम बबाल तरिका। यतापट्टि पानी पानी यस्तो बिना पानी छ कि ल हेर्नुहोस्, बाटोमा यस्तो बिना पानी। हजुरहरूकोतिर कतिको पानी आयो होइन, हाम्रोतिर चाहिँ पानी यस्तो बिना आयो। ल हेर्नुहोस्, झरना त अब कहाँ कहाँको झरना घुम्न जानै परेन, आफ्नै गाउँमा बेसी जाने बाटोमा झरना गाइदियो, देख्न सक्नुहुन्छ। हिउँदोभरि खडेरीले धेरै खेत बज्यो होइन, धेरैको खेत चाहिँ बज्यो। त्यो भएकोले गर्दा अहिले चाहिँ भदौको भेल चाहिँ यस्तो बिघ्न उत्रिएको छ कि आमामामा। ल हेर्नुहोस्, छुट्टै रमाइलो भइरहेको छ गाइजहरू। म बेसी झरेको, अब भ्लग भिडियो बनाउँदै जाउँ न त भनेर लागेको म। यो पानी बेलैमा आइदिएछ भने त नि दुनियाँको खेत बचिन्छ नि त गाई। आमामा, झरना कस्तो दामी छ त ल देख्न सक्नुहुन्छ। बाटोमा यस्तो खोल्सा भएपछि त होइन। ल ल हेर्नु, हाम्रो गाउँको बाटोको खोला भदौ 29को भेल। यो पानीले अब कति ठाउँ खेती गर्ने थाहा छैन होइन, यो पानीले धेरै ठाउँ खेती गर्ला। सर पानीको दुःख भएन, अब पानीको दुःख भएन, पानीको दुःख भएन गाइज। हिउँदोभरि दुनियाँलाई खडेरीले सुकायो, अहिले भदौको अन्तिम अन्तिममा भदौ भेल ओइरियो गाइजहरू। कस्तो छ भदौको भेल? लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला हजुरहरूले। त्यतापट्टि एउटा बुढो मान्छे लागेको छ, बुढो मान्छे कि बुढी मान्छे। पानी त बबालै परेको छ नि त, रोडमा यस्तो पानी कुदिरहेको छ ल देख्न सक्नुहुन्छ गाइज। पानी मुलाको दुःख भयो। ल हेर्नुहोस्, रोडै रोड पानी कुदिरहेको छ गाइज, रोडै रोड पानी कुदिरहेको, रोड खोलेर धस्दै बिगाएर गाइज। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रोड खोलेको छ, रोड त सबै बिगारिहाल्यो, धेरै क्षति गर्ने भयो पानीले। खेत जति चाहिँ बगाउने भयो खाला ठुलो। आमामामा यस्तो धर्ना पारेको छ, रोड त नि सफा पारिहाल्यो। पानी नहुँदा पनि नहुने, हुँदा पनि क्षति गर्ने। ल हेर्नु, आमा चट्टै सक्यो। ल हेर्नुहोस्, खेतहरूतिर हेर्नु, ल हेर्नु, भदौको भए, आमामा भदौको भए। ए खेत त नि खेतमै पसेको छ नि हौ डाङ्डो। ल हेर्नु, खेतमा पसेको पानी खेत त टाकटुकै बगायो। त्यो बिचमा भदौको भेल त नि सानो आएछ नि। अब तल्लो खोल्सोको म देखाइदिन्छु गाइजहरू। तल्लो अब खोल्सो, अब पहिला त खोल्सो, अहिले त दगदग पानी नै भयो होला होइन। भदौको भेल सधैँ भदौमा त आउने नै हो, तर यो पानी अघि आइदियो भए चाहिँ धेरैको खेत बगिन्थ्यो, गाउँतिरको खेतहरू धेरैको बज्यो होइन। ल देख्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस्, टङ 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 tongue tongue कुदिरहेको छ। आम्मामा टङ टङ टङ। ल हेर्नुहोस् गाइजहरू, आम्मामा पुरै झरना आयो हेर्नुहोस् है गाइजहरू, झरना। आम्मा क्या रमाइलो छ त होइन। मान्छे कहाँ कहाँ झरना घुम्नु जान्छ, अब हाम्रै गाउँमा झरना। ल हेर्नु, कस्तो लाग्छ गाइजहरू? यो भिडियो चाहिँ युट्युब च्यानलमा ल्याउँछु, लाइक कमेन्ट सब्सक्राइबर गरेर चाहिँ नभुल्नु होला गाइजहरू। ल हेर्नु, आम्मा कस्तो दामी छ, वाउ वाउ। तर तर्न पो सकिँदैन हौ, खोलो पो तर्न सकिँदैन कि जस्तो लागेको थियो मलाई। ए तलबाट सकिने थियो, यहाँबाट चाहिँ अलिक गाह्रो पर्छ। आम्मामा ढाडे खोला, ढाडे खोला बौलायो भने यो तरिकाले बौलाउँछ गाइज। ढाडे खोला बौला, धारा पनि पुरिएछ। आम्मा त्यतापट्टिको हाम्रो पानी लाने कस्तो भयो? ए हाम्रो पानी लाने ठाउँ बन्द भयो, पानी बाटै बन्द भएछ नि हौ। आम्मा हामी परतिर पहिरो गएछ नि, बाटै बन्द भएछ गाइजहरू। ओहो हो, ए आम्मा बाटो बन्द भयो, रुख पनि ढल्यो। यहाँबाट त मान्छे खोइ कहाँबाट हिँड्ने? ल गाइजहरू, डह्रो पर पहिरो गएछ हाम्रो यो कुलो, कुलो थियो यहाँबाट होइन, पुलै त मासिएछ यताको। अब यहाँ त बाटै छैन, कताबाट जाने? ल गाइजहरू, यहाँ धेरै क्षति भएछ होइन। यहाँ हाम्रो कुलो थियो खेतमा लाने, यो कुलो पनि बन्द भएछ, बाटो पनि बन्द भएछ। बेसी जानुलाई पो गाह्रो भयो त हौ, वस्तु भाउ सबै निकाल्नुलाई बहुत गाह्रो भयो होइन। यहाँ बाटै बन्द भएछ, कुलो पनि लगेछ, टाकटुकै लगेछ। यहाँ ठुलो रुख थियो, त्यो ठुलो रुख शुद्ध ढालेछ उहाँ, देख्न सक्नुहुन्छ उहाँ रुख पनि ढालेछ होइन। भदौको भेलले यति क्षति गरेछ। यहाँ ठुलो रामेछापको रुख थियो, त्यो पनि डङ्गै ढालेछ। यहाँ बाटो क्षति गरेछ। अब यहाँ गाउँ बेसी गर्ने बाटै बन्द भयो गाइस, बेसी जानलाई कताबाट जाने, गाह्रो पो भयो, गाह्रो भयो गाइस। अब यहाँबाट जान सकिनँ म, घुरेँ घुरेँ म, तलबाट जानु पर्यो, तल पनि बाटो छ है छैन, पुलै बन्द भएछ नि बाटो। ल पुलै बन्द भएछ गाइजहरू। भिडियो यहीँ अन्तिम गर्छु। Thank you very much. कस्तो लाग्यो? हाम्रो गाउँठाउँमा धेरै क्षति भएछ होइन, बाटै बन्द भएछ।
यो कुलो उता अब लानुलाई गाह्रो पर्छ। यो लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु गाइजहरू। कस्तो लाग्छ भिडियो हेरेर साथ दिनु होला र कमेन्ट पनि छोडिदिनु होला। Thank you very much all guys. ल पानी चाहिँ जलथल पुग्यो खेतमा, देख्न सक्नुहुन्छ जलथल जलमग्न। पानीको निकाल लाग्दा त्यस्तो हुन्छ। भदौको भेल बल्ल त्यहाँ रोपाइ गर्ने ममा काका कुल भयो पानीको। अहिले प्रशस्ति आयो, पानी जति पानी आएको थियो। अब चाहिँ रोपेको धानहरूलाई चाहिँ अच्छा हुन्छ, रोपेको धानहरूलाई चाहिँ अच्छा हुन्छ, रोपेको धानहरूलाई चाहिँ अच्छा हुन्छ गाइजहरू। यो भिडियो एडिट गरेर युट्युब च्यानलले कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। अर्ग्यानिक किसानको भिडियो। देशमा जेनजीले गरेको आन्दोलन र यो बर्खा मासको पानी एउटै भयो। देशमा भ्रष्टाचारी नेताहरूलाई परास्त गरेको छ जेनजी युवाहरूले, सल्युट भन्नुपर्छ। तर ठुल्ठुला संरचना भवनहरू चाहिँ नभत्का भए हुन्थ्यो होइन। अब चाहिँ आन्दोलन रोक्नु होला जेनजी युवाहरू भनेर भन्न चाहन्छु यो भिडियो मार्फत। देख्न सक्नुहुन्छ खेतहरूमा पानी मस्त पुगेको अवस्था हो। ल अनि पानी भयो खेतमा गाइजहरू। भ्रष्टाचारी नेताहरूलाई चाहिँ परास्तै गरेको छ, एउटा खुसीको कुरा पनि हो। र देशमा 20-22 जनाले ज्यान गुमाउनु भएको छ, शहीद बन्नु भएको छ, उहाँहरूलाई हामी श्रद्धाञ्जली। र 200-250 भन्दा बढी घाइते हुनुहुन्छ, उहाँहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु यो भिडियो मार्फत। देशमा अब सही र इमान्दार नेता हुनुपर्छ भन्ने हो। Thank you very much. बर्खाभरि नआएको पानी भदौ अन्त्य अन्त्यमा आयो गाइजहरू। बर्खामा तिन चारवटा पाइप, तिन चार कोइल पाइप टाँगेर रोपेको धान अहिले यस्तो बिचमा बाढी आएछ। धानै खोलाको सिरानमा डरलाग्दो छ गाइजहरू।
फाइनली यो साललाई चाहिँ हामीले धान गोडिसकेको अवस्था हो होइन। आजबाट पानी चाहिँ अब रोप्ने बेलामा चाहिँ खडेरी परेको थियो, अहिले चाहिँ जल थल भइरहेछ खेतमा होइन। युट्युब भिडियोमा यो भिडियो चाहिँ युट्युब च्यानलमा आउँछ गाइजहरू। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। Thank you very much.